मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु।
मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु।
म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ। जनम जनम जिउलासँगै भाकेर बर पिपलु, बर पिपलु भन्नु जान्दैन, भल फिपलु यस्तो भनिदिरहेको हुन्छ क्या।
पोखिएर घामको झुल्का भरी सङ्घारमा तिम्रो जिन्दगीको ढोका।
नमस्कार सेवा सिमुना। नेपाली साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रश्न छ लिएर तपाईँहरूसँग उपस्थित भइसकेकी छु म सुषमा। हामीले पहिलाको श्रृङ्खलामा एकजना अतिथिसँग प्रायःजसो धेरै कुराकानी गरेका छौँ, तर आजको बसाइमा चाहिँ मसँग दुईजना पाहुना हुनुहुन्छ। विशेष गरी the voice of Nepal season 3बाट एकदमै धेरै चर्चा कमाइरहनु भएको यति बेला अस्तव्यस्त कलाकार, उहाँको भोइस अफ नेपालमा भलै नकआउट राउन्डसम्म मात्रै यात्रा होला, तर यति बेला सबैको मन जित्न सफल हुनुहुन्छ उहाँहरू। एकजना पाहुना हुनुहुन्छ जो सुरक्षा सेन्चुरी दार्जिलिङबाट हुनुहुन्छ भने डुवर्सबाट हुनुहुन्छ बिकि परियार। एकदमै मलाई व्यक्तिगत रूपमा मनपर्ने दुवैजनाको आवाज, दुवैजनाको प्रशंसक हुँ म। दुवैजना एकदमै इनोसेन्ट अनि इमान्दार, त्यसै गरी दुवैजना एकदमै शालीन स्वभावको हुनुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। आउनुहोस्, आज उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँका अहिलेसम्म बिताउनु भएको सङ्घर्षका कुराहरू, त्यसै गरी साङ्गीतिक कुराहरू पनि जोड्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरू दुवैजनालाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दुईजना भएपछि मलाई सोध्न मन लागिहाल्यो सुरुवातमा नै, दुईजनाको परिचय कहिले र कसरी भएको थियो? यहाँबाट सुरु गरेँ।
हाम्रो परिचय चाहिँ भोइस अफ नेपाल आउनुभन्दा पहिलाबाटै भएको थियो, 2-4 वर्ष अगाडिबाटै। किनभने हामी इन्डियाको रियालिटी सोजहरूमा अब पार्टिसिपेट गर्दै गएको थियौँ। त्यसको अब उयसमा पनि हामी भेट्यौँ। प्लस हामी धेरै त भन्न मिल्दैन, तर बस मैले चाहिँ अब सङ्गीतको क्लासहरू जोइन गरिसकेको थिएँ, त्यो ठाउँमा पनि उहाँलाई भेटेको थिएँ। उसको र मेरो चाहिँ त्यही हो फर्स्ट परिचयहरू भनौँ। त्यहाँबाट हाम्रो एकदमै राम्रै छ।
सुरुमा सुरक्षाजीले चाहिँ हाम्रो बिक्कीजीलाई भेट्दाखेरि के सोच्नु भएको थियो, कस्तो मान्छे जस्तो लागेको थियो?
म चाहिँ अब हाम्रो यो जुन चाहिँ हामीले त्यो हाम्रो क्लासको प्रोग्राम गरेको थियो, त्यो फर्स्ट मिट थियो हाम्रो होइन। त्यतिखेर चाहिँ अब ग्रुपमा भएर होला त्यस्तो नोटिस गरेको थिइनँ मैले होइन। हुन चाहिँ मिलिरहेको थियो, हामीले नोटिस गरेको थिइनँ। अनि इन्डियन आइडलको अडिसन्स हुँदाखेरि चाहिँ हामी चाहिँ बाहिर थिएँ अनि भित्र चाहिँ ढोका बन्द थियो होइन। यस्तो खतरा कसले चाहिँ गाउँदैछ भन्ने खालके भयो मलाई चाहिँ होइन। उयो जरुरी भन्ने गीत गाउनु भएको थियो नि त राहत फतेह अली खानको, कसले चाहिँ गाउँदैछ भने भरे बिकि दादा हुनुहुँदो रहेछ। त्यहाँदेखि नै म चाहिँ उहाँको आवाजको फ्यान भएको थिएँ होइन। अनि अब यसरी अहिले भोइस अफ नेपालको थ्रु त झन् हामी धेरै दिन सँगै बस्यौँ र एकदमै राम्रो कनेक्सन बिल्डअप भएको छ, दाजुबहिनीको नाता राम्रो भएको छ हाम्रो।
नाता दाजु बहिनीको भोइस अफ नेपालमा आउनुभन्दा अगाडि सल्लाह थियो कि थिएन अब भोइसमा जानुपर्छ है भन्ने खालको?
होइन, त्यो चाहिँ सल्लाह थिएन, किनभने भोइसमा जाइन्छ कि जाइँदैन भन्ने कुराहरू एकदम पहिलाबाटै फिक्स हुन्न, किनभने डिजिटल अडिसन दिएर आएको हुनुपर्छ अनि त्यो पास गरिसकेपछि मात्र म छिरेछु भन्ने हुन्छ, भोइसमा जानु पाइने रहेछु भन्ने हुन्छ। तर अब
तर एकअर्कामा जानेछु भन्ने चाहिँ
एकअर्कामा हामीलाई जानकारी नभए तापनि यति चाहिँ कन्फर्म थियो कि उसले पनि ट्राई गरिरहेको छ, मैले चाहिँ अब डिजिटल दिनु परेन, उताको एउटा सो जितेको हुनाले, सिक्किममा भएको एउटा सो जितेको हुनाले, Swar Sargam the voice of hills भन्ने स्टेट लेभलको एउटा सो थियो सिक्किममा, त्यो जितेको हुनाले चाहिँ मेरो डाइरेक्ट ब्लाइन्ड अडिसनको लागि एन्ट्री भएको, मैले डिजिटल दिनु परेको थिएन। तर मलाई थाहा थियो कि उसले दिँदैछ, किनभने हामी यस्तो यस्तो विषयमा बात गरिरहन्थ्यो पहिला पनि वाट्सएपहरूमा, ए रियालिटी सो यता हुँदैछ अरे, यस्तो हुँदैछ अरे, उयो हुँदैछ अरे, नेपाल आइडलमा त हामीले पार्टिसिपेट गर्नु मिल्दैन अरे, यस्तो कुराहरू पनि हुन्थ्यो होइन, भोइस अफ नेपाल जानुपर्छ भन्ने भइरहन्थ्यो। त त्यही हो, अब त्यति बेलै हो हाम्रो।
उहाँ गेस गर्नुभएको थियो उहाँ जानुहुन्छ भनेर?
मैले पहिल्यै सुनिसकेको थिएँ, किनभने उहाँ त एकदम दार्जिलिङ एन्टायर नर्थ इस्टको चाहिँ सुल्तान हो हाम्रो बिकीमा चाहिँ, होइन।
अब
सबै रियालिटी सोजमा चाहिँ कसले पनि भेट्दैन होइन। अब भोइसमा चाहिँ उहाँको लकले फेभर नगरेर नकआउटसम्म मात्रै जर्नी भयो होइन, तर उहाँको गायकीले पनि डिजर्भ गर्छ एकदम त्यो लेभलमा पुग्नु होइन। अनि मैले पहिल्यै सुनेको थिएँ कि उहाँ चाहिँ डाइरेक्ट ब्लाइन्ड अडिसन्सको लागि सेलेक्ट भइसक्नु भएको छ। त्यो एकदमै राम्रो पर्फर्मेन्स भएको थियो उहाँको होइन। यो सिक्किम स्वर सरगम भन्ने यत्रो यस्तो टफ कम्पिटिसन थियो त्यो चाहिँ होइन, नर्थ इस्ट लेभलको। अनि त्यसमा पनि विनर हुनु भइसकेको थियो उहाँ। अनि डुवर्स आइडल पनि विनर भइसक्नु भएको थियो। अनि मलाई चाहिँ उहाँ जानुहुन्छ नि पहिल्यै थाहा थियो।
भनेपछि त एकदमै पहिल्यैदेखि आइडल बनिसक्नु भएको होइन, तर भोइसले अझ बढी चिनायो।
एकदम एकदम मलाई माया गर्ने मनहरू पहिलादेखि नै हुनुहुन्थ्यो, एकदम सबैले मलाई प्रोत्साहन पनि गर्नुहुन्थ्यो होइन, सबैले धेरै माया दिनुहुन्थ्यो। तर भोइसमा जब आएँ त्यो मायामा चाहिँ बढोत्तरी देख्दाखेरि चाहिँ एकदमै खुसी छु क्या। यति धेरै माया गर्नुभएको छ कि यति बेला धेरै धेरै जग्गाहरूबाट मलाई धेरै धेरै शुभकामना सन्देशहरू आइरहेको छ। प्लस नकआउटबाट बाहिरिँदा पनि, बाहिरिसकेर जब मेरो टेलिकास्ट भयो, खासमा मलाई धेरै दुखी दुखी देख्नुपर्ने थियो सबैजनाले, तर त्यो दुखी चाहिँ म भइनँ, किनभने मलाई श्रोतावर्गहरूले, मलाई माया गर्ने मान्छेहरूले यति धेरै माया दिनुभयो कि तपाईँ मलाई दुखी हुने मौकै दिनु भएन क्या। तपाईँ अब सोबाट बाहिर निस्किनु भएको छ, हाम्रो मनबाट तपाईँ बाहिर निस्किनु भएको छैन भनेर यस्तो मतलब मलाई रिप्लाईहरू आयो। त्यसैले गर्दाखेरि चाहिँ खुसी नै छु यति बेला।
सुरक्षाजीको पहिलो पटकको नेपालको यात्रा?
हजुर, पहिलो पटक हो।
मलाई जो चाहिँ बाहिरबाट आउनुभएको छ उहाँहरूलाई सोध्न मन लाग्छ कि नेपाल भन्नु बित्तिकै सुरुमा तपाईँहरूको सोच कस्तो थियो, नेपाल कस्तो होला जस्तो लागेको थियो?
अब हामी पनि नेपाली नै हो होइन, दार्जिलिङ पनि नेपाल जस्तै नै हो होइन।
पक्कै त्यही भएर
अनि अझै अब दार्जिलिङकोहरू पनि सङ्गीत गर्नु नेपालै आउनुहुन्छ नि त होइन। अनि उहाँहरूको इन्फ्लुएन्सले पनि हामीलाई चाहिँ लागेको थियो कि अब काठमाडौँ नेपाल चाहिँ साँच्ची नै सिटी अफ ड्रिम्स नै होला, हाम्रो सपना पुरा गर्ने ठाउँ नै काठमाडौँ होला जस्तो फिल भइसकेको थियो। अब कस्तो होला, जन्नत जस्तो होला, त्यहाँ गएपछि अर्कै अब हामीले चाहिँ अब चाहिँ हामी सङ्गीतमा अझै है डुब्यौँ भन्ने खालको फिल हुन्छ होला भन्ने चाहिँ लागेको थियो। अनि त्यस्तै भयो पनि।
भयो है, जे होस् तपाईँले सोचेको पुग्यो।
हजुर,
हजुरलाई चाहिँ कस्तो थियो नेपालप्रतिको तपाईँको सोच कस्तो थियो?
योभन्दा पहिला पनि म 2018मा
2018मा
एउटा मेरो आफ्नो म्युजिक भिडियोको लागि रेकर्डिङको लागि चाहिँ आएको थिएँ यहाँ, मेरो एकजना दादासँग आएको थिएँ।
ए
त्यसपछि चाहिँ यो सेकेन्ड टाइम हो। तर अब नेपाल भनेपछि त अब हामी एउटा नेपाली मन, नेपाली जनमानसलाई नेपाली सङ्गीतमा के गर्ने इच्छा त हुन्छै हुन्छ होइन।
अवश्य पनि
त्यो इच्छाको कारणले पनि हामी त्यहाँ बसेर पनि म्युजिक गरिरहन्छौँ, तर यहाँ बसेर आउँदाखेरि हामीले बृहत एउटा जग्गा पाउँछौँ म्युजिक गर्ने होइन। अनि अब यति बेला चाहिँ मलाई महसुस हुँदैछ कि कति माया गर्नु हुँदो रहेछ क्या नेपालबाट सबै अब सबै एरियाबाट नेपाली जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले सङ्गीत एउटा अगाडि सङ्गीतलाई फलो गरेर जाने मान्छेहरूलाई कति धेरै माया गर्दो रहेछ भन्ने कुरा यहाँबाट थाहा पाउँदैछ। एकदमै एकदमै मजा आइरहेको छ, खुसी छौँ।
खुसी हुनुहुन्छ। यति बेला हामी हजुरले त अब डिजिटल अडिसन दिनु परेन, यसको मतलब सुरक्षाजीले त डिजिटल अडिसन दिनुभयो। डिजिटल अडिसनमा कुन गीत गाउनुभएको थियो?
मैले स्वर सम्राट आदरणीय नारायण गोपालज्यूको पोखिएर घामको झुल्का भन्ने गाएको थिएँ।
बिकीजी सुनौ भने त हामी
एकदम सुनौ सुनौ सुनौ, मैले सुनेको छैन, उसले डिजिटल अडिसनमा गएको, भोइसको टिमले सुनेको होला, हामीले सुनेको छैन।
सुनौ सुनौ, त्यही भएर के हामी सुन्नुपर्छ ल।
हामी सुन्नुपर्छ।
पोखिएर घामको झुल्का भारी सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसित फक्रिया गनामा बतासैको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। Thank you.
बिक्कीजी भनिदिनुहोस्, कस्तो लाग्यो तपाईँलाई?
मेरो त्यो एउटा मेरो औकातै छैन उसलाई मैले जज गर्ने, म त्यही भन्न चाहन्छु। मैले गर्ने जजभन्दा पनि माथिको स्तरको उसले गाउनुभएको छ। तपाईँलाई धन्यवाद छ, हामीलाई यो सुनाइदिनु भएको छ।
म जस्तो आर्टिस्टले यस्तो भनिदिनु भएकोमा चाहिँ अब
अब सुरक्षालाई त गाउन लाग्यो, मलाई चाहिँ गाउन नदिने भनेर कता कता मनभित्रको अन्तर कुनाबाट प्रश्न आइरहेको होला कि। यति बेला तपाईँको आवाजबाट पनि कुनै गीत सुनौँ।
हुन्छ, म अहिले भर्खर मैले परिचय गराएअनुसार मेरो फर्स्ट म्युजिक भिडियो जुन थियो, गीत थियो, त्यही गाउँछु अलिकति है।
कसको लिरिक्स त आफ्नै हो?
सुभाष श्रेष्ठ भन्ने दाईको लिरिक्स हो अनि कम्पोजिसन मेरो बेग बसन्त थापा दाई, जसले चाहिँ मलाई धेरै माया गर्नुहुन्थ्यो र उहाँकै यो अथक प्रयासले गर्दाखेरि मैले मेरो जीवनकै सबैभन्दा पहिलो मतलब गीत रेकर्ड गर्न सकेको थिएँ। उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु र यहाँबाट दुई गुनगुनाउन पनि चाहन्छु है। दुई कदम प्रेमको के हिँडेथे म, चार कदम पछि सार्यौ तिमीले। दुई कदम प्रेमको के हिँडेथे म, चार कदम पछि सार्यौ तिमीले। जाने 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 त्यो प्रेमको बाजीमा हराउनु सम्म नै हरायौ तिमीले। Thank you.
सुरक्षाजी केही भनिदिनुहोस्, अब तपाईँको पालो।
तिमी धेरै भन्छौ होला।
मैले यो गीत पहिल्यै पनि सुनेको, म धेरै नै फ्यान भएको थिएँ कि म त उहाँको सिङ्गिङ लेभल यस्तो छ कि म हुन्छ नि बलिउड लेभलको छ क्या दादाको सिङ्गिङ लेभल। मैले त्यो भनेको होइन, नेपालको लेभल चाहिँ त्योभन्दा उयो भनेको होइन, तर जुन प्रकारको उहाँको गायकी छ नि एकदम म्याच गर्ने चाहिँ हाम्रो राहत फतेह अली खान सर होइन, उहाँसँगै एउटा उहाँको जनर पनि म्याच गर्छ अनि उहाँको स्ट्यान्डर्ड छ नि जुन चाहिँ गायकीको त्योसँग म्याच गर्छ। उहाँको त्यो हाई पार्ट जान्छ नि मलाई कि गुजबम्स आइहाल्छ क्या। मैले धेरै कुरा सिक्नु सकेँ, स्पेसली हाम्रो बिकि दा र आर्यन भाइबाट चाहिँ यति धेरै कुराहरू सिकेँ कि मैले त्यो माहौलमा बसेर मेरो सिङ्गिङमा पनि अलिकति इम्प्रुभमेन्ट आयो जस्तो लाग्छ उहाँको इन्फ्लुएन्सले गर्दाखेरि।
हो त बिक्कीजी,
होइन होला, ऊ आफैमा यत्रो राम्रो गाउने मान्छे हो है सुरक्षा, त्यसरी नभनिदेऊ न।
होइन, मलाई त्यो म्युजिकल इन्भाइरोमेन्टमा बसेर त्यस्तो भएको।
आज दुईजना भेट भएको छ होइन। बिक्कीजीलाई हाम्रो सुरक्षाजीको कुनै एउटा हुन्छ नि, मलाई सुरक्षाबाट चाहिँ यो गीत सुन्न मन छ है भनेर चाहिँ अब तपाईँले भनिदिनु पर्यो सुरक्षालाई, तपाईँलाई कुन सुन्न मन छ सुरक्षाको आवाजबाट? गर्नुहोस्। अनि
नमस्ते, म हजुरहरूको नयाँ होस्ट है, अनि तपाईँहरूलाई यो च्यानलमा स्वागत छ। अनि हामी समक्ष यहाँ हुनुहुन्छ सुरक्षा सेन्चुरी, अहिलेको नेपालमा धेरै प्रसिद्ध गायक भन्दा हामीले केही नराम्रो नहोला, किनभने एकदमै राम्रो गायक हुनुहुन्छ र उहाँको मुखारवृन्दबाट है एउटा मिठो गीत जुन गीत चाहिँ उहाँले भोइस अफ नेपालको स्टेजमा सर्वप्रथम प्रस्तुत गर्नुभएको थियो, भनेपछि ब्लाइन्ड अडिसनमा जुन गीत तपाईँले गाउनुभएको थियो मलाई एकदमै मनपर्छ।
हजुर,
त्यो गीत अलिकति सुनाइदिनुहुन्छ भन्ने आग्रह।
र यो गीतको लागि चाहिँ म कमल खत्री सरको गीत होइन यो जाउँला रेलैमा। अनि यो गीत यति मिठो गीत दिनुभयो हाम्रो करण राज कार्की सरले, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। उहाँले हामीलाई ब्याटलसम्म चाहिँ धेरै नै गाइड गर्नुभएको छ करण राज कार्की सरले। अनि हामीलाई यहाँ ल्याउने पनि हाम्रो करण राज कार्की सर नै हो, हाम्रो म्युजिक डिरेक्टर हुनुहुन्छ भोइसको। र यो गीत गुनगुनाउन चाहन्छु। दुःख र सुख जीवनको बाटो सँगसँगै बिताउला, आए जति बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। Thank you.
आहा, कति मिठो गाउनुभयो है, तपाईँहरूले सुनिराख्नु भएको होला। अनि मलाई एउटा प्रश्न गर्नु मन लाग्यो यो गीत गाए पछाडि है, कहाँबाट आउँछ यस्तो स्वर है, कहाँबाट आउँछ यस्तो?
Please
आमामामा, एकपल्ट भनिदिनु पर्यो है, कसरी कसरी हजुरले यसरी गाउन सक्नुहुन्छ?
please please please, यो मेरो नाक रहँदैन अहिले। पहिला तपाईँ भन्नुहोस् कसरी हजुरले यस्तो गाउन सक्नुहुन्छ?
आजको उहाँहरूलाई नै
होइन, अलिकति भनिदिनु पर्यो हजुरले।
होइन होइन, तपाईँले अलिकति भनिदिनु पर्ने। तपाईँले यस्तो राहत फतेह अली खान जस्तो चाहिँ कसरी गाउनु सक्नुभएको?
कसरी निकाल्नु भयो भनिदिनुहोस्,
यो हाई पार्ट चाहिँ कसरी तान्नु सक्नु भएको हो त्यो भनिदिनुहोस्।
के के खानुहुन्छ?
होइन, खासमा त्यो हाई पार्ट चाहिँ धेरै निन्द्रा लाग्छ, हाई हाई गर्दाखेरि चाहिँ त्यो हाई पार्टहरू आउन सुरु भयो होला। अनि तपाईँको चाहिँ के हो भनिदिनुहोस्, मैले त मेरो भनिहालेँ।
खै मैले चाहिँ काठमाडौँको हावाले छुएको होला, तपाईँहरूसँग बसेकै इन्फ्लुएन्स पाएको होला मैले चाहिँ, त्यही हो।
सबै कुरा आफू गर्नुहुन्छ, मतलब क्रेडिट चाहिँ अरूलाई दिनुहुन्छ। यति राम्रो मान्छे हामी खोजेर नि भेट्न मिल्दैन है। लु हजुरको माइक्रोफोन हजुरलाई दिन चाहेँ मैले यो है।
हस्, मेरो नयाँ होस्टलाई धेरै धेरै धन्यवाद। म उहाँ पछाडिबाट गन्दाखेरि चाहिँ म फर्स्ट भएँ होइन, पछाडिबाट गन्दा। अब यो माइक फेरि हाम्रो सुरक्षाजीलाई हस्तान्तरण गर्न चाहन्छु र उहाँको मुखारबिन्दुबाट तपाईँले कुन गीत सुन्न चाहनुभएको छ तपाईँले अफर गरिदिनुहोस् कि अब।
यो नकआउटमा जुन चाहिँ सयौँ जुनी गाउनुभएको थियो त्यसको त झन् ठुलो फ्यान भएको थिएँ होइन, त्यही गीत सुन्न चाहन्छु।
हुन्छ, तपाईँले त्यस्तो गाएपछि त नर्भस भइरहेको छु म है। सयोजनी है, आदरणीय हेमन्त राणा सरको गीत, कालीप्रसाद बास्कोटा सरको कम्पोजिसनमा रहेको यो गीत एकदमै मिठो छ। हामीले एकदम हाम्रो जिन्दगीसँग जीवनसँग मतलब भिज्ने रहिने यो एउटा गीत छ है, त्यसलाई म अलिकति गाउन चाहेँ।
अवश्य पनि।
आज्ञा।
हुन्छ, आज्ञा। चलो भाइ चलो।
सयौँ जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ सयौँ जुनी। धन्यवाद।
बियोन्ड डिस्क्रिप्सन भनेको जस्तो भएन।
हस्, आजको मेरो पाहुना अनि दुवैजना आजको होस्ट दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै रमाइलो पनि भइरहेको छ। अब एउटा गेम खेलौँ न, हुन्छ?
कस्तो गेम हो पनि
6वटा प्रश्न हुनेछ तपाईँहरूलाई चाहिँ।
हजुर,
त्यो प्रश्न दुवैजनालाई सोध्नेछु, दुवैजनाले भन्नु होला है त। मैले फोन लिन चाहन्छु।
ए एकैचोटि भन्नुपर्ने?
होइन, म पालै पालो सोध्छु नि। ल,
इन्ट्रेस्टिङ लाग्छ गेमहरू चाहिँ मलाई।
त्यस्तो धेरै इन्ट्रेस्टिङवाला त होइन। ल, अब आज्ञा पाऊँ त हजुर। बिक्कीजीलाई जीवनको पहिलो तलब,
तलब भनेको मेरो
स्यालेरी पहिलो हो नि फेरि,
मैले जीवनको पहिलो तलब त भन्नु भने मैले जीवनमा कमाउन सुरु गरेको भनेको मेरो स्टेज सोबाट हो। त्यो चाहिँ सायदै मैले मेरो भारूको हिसाब गर्नुपर्दा 1500 जति थियो होला एउटा सो गरेको हजुर।
त्यसले के गर्नुभयो?
त्यति बेला त्यसले मैले धेरै केही गरिनँ, मैले मेरो आमा बाबालाई दिएको थिएँ, अलिकति आफूलाई चाहिने रकम चाहिँ मैले राखेर चाहिँ दिएको थिएँ।
आमा बुवाबाट फिर्ता आयो कि आएन त्यो पैसा?
होइन, मैले फिर्ता आउँछ भन्ने हिसाबले पनि दिएको होइन, मेरो परिवारकै लागि भनेर मैले त्यो।
गुड।
छोरा है। यही प्रश्न हाम्रो सुरक्षाजीलाई।
मैले चाहिँ मेरो बाजे तारा घिमिरे हुनुहुन्छ, उहाँ एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ होइन। उहाँले मलाई सानैदेखि गाइड गर्दै आउनुभएको हुन्छ। मेरो बोजूको चाहिँ भाइ हुनुहुन्छ। अनि उहाँले नै मलाई एउटा प्रोग्राममा लानुभएको थियो होइन। त्यसमा मैले फर्स्ट 2000 रुपिस भारू कमाएको थिएँ। अनि बाबैले चाहिँ यस्तो गर्नुभएको थियो, खासै मैले 1000 कमाएको थिएँ होइन। अनि बाबैले फेरि मलाई अब नानी हो यस्तो राम्रो गायो भनेर 1000 फेरि थपेर दिनुभएको थियो। र म चाहिँ यहाँबाट बाबैलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ सानोदेखि नै। मेरो स्कुल लाइफदेखि नै बाबैले मलाई सङ्गीतमा अगाडि लाँदै जानुभएको हो।
बिकीजी अर्को प्रश्न है, छुट्नै नसक्ने चिज अथवा ह्याबिट के छ तपाईँको छुट्नै नसक्ने?
सङ्गीतभन्दा अरू केही छैन, छुट्नै सक्दैन यो मबाट। सायदै अब मेरो अस्तित्व मेटेपछि छुट्ला कि भन्ने छ अहिले चाहिँ एकदमै।
सुरक्षाजी छुट्नै नसक्ने चिज?
मेरो पनि त्यही हो, सङ्गीत नै हजुर।
एकदमै सङ्गीत प्रेमी दुवैजना। बर्थडेको मन्थ र डे?
मन्थ र डे इयर चाहिँ किन नसुन्नु भएको भनेर।
इयर सोद्धाखेरि फेरि
अप्रेल हो अनि 30।
30।
हजुर।
तपाईँको?
मेरो चाहिँ आउनु लाग्यो ला, सबले पार्टी माग्नुहुन्छ होला।
होइन, गिफ्ट आउँछ होला है
जुलाई सबले गिफ्ट दिनुहोस् होला है, पार्टी चाहिँ छैन। जुलाई 12 तारिक आउँदो, 12 जुलाई 1998।
यो चाहिँ यो भित्रको प्रश्न होइन कि तपाईँले के गिफ्ट दिने त?
मलाई?
होइन, उहाँलाई
ला उहाँको गिफ्ट पेन्टिङ छ, मैले अहिले बर्थडे सोच्दा चाहिँ मैले उहाँलाई गिफ्टै गरेको छैन क्या।
ए तिमीले मलाई पनि हो, मलाई थाहा छैन त, मेरोबाट के चाहन्छौ?
म तपाईँकोबाट माया चाहन्छु, त्यही हो।
त्यो त सदाबहार सधैँ छ।
एकदम एकदम। उसको फ्यान छ कि एकजना, एकदम ठुलो फ्यान छ। उसकोबाट चाहिँ म बर्थडे विस गरेको एउटा अडियो र एउटा गीतसँगै मेरो छोरा
एउटा गीत आयान फ्यान पनि होइन, मेरो एउटा मुटुको पार्ट भएको छ आयान चाहिँ। हजुर, मलाई त्यसै त मनपर्छ होइन बच्चाहरू त।
उसको
आयान त झन् अब यस्तो ब्लेस्ड चाइल्ड रहेछ कि उहाँबाटै इन्फ्लुएन्स पाएर होला। अब जिन्स पास हुन्छ नि त बाउको होइन, आम्बो यस्तो खतरा गीत गाउँछ यत्रोमै, सरगमधरी भन्छ उहाँले जुन चाहिँ ब्लाइन्ड अडिसन्समा गाउनुभएको थियो नि त्यो गीतको सरगमहरू पमग भन्ने गीतहरू पार्ट त सबै भन्छ है उसले।
त्यसो भए त अब
ए एउटा भनिदिन्छु, मेरो गीत धेरै गुनगुनाउँछ नि त आयानले। फेरि भोइसको स्टेजको मात्रै होइन कि जुन चाहिँ मेरो अहिले ओरिजिनल्सहरू निस्किँदैछ नि त्यो पनि सुन्दो रहेछ, यति धेरै माया यत्रो नानीले। अनि मसँग कस्तो लजाउँछ होइन। अनि उहाँबाट म एउटा बर्थडे विस अनि मेरो गीत गाओस्, म चाहिँ त्यो भिडियो पोस्ट गर्न चाहन्छु क्या।
सम्भव छ?
एकदम सम्भव छ।
सम्भव छ,
यसो गरौँ न, यसो गरौँ, अब छोरा कस्तो बोल्छ कस्तो ह्याबिटको छ भनेर त पापालाई थाहा हुन्छ नि।
अहिले अहिले भने नि अहिले गाएर पठाइदिन्छ उसले।
छोराको एकचोटि आवाज निकालेर सुरक्षाको गीत गाउँ न त, छोराको आवाज जस्तै निकाल्नु पर्यो है।
गाह्रो पर्ला मलाई। उसको उयो मतलब जनम जनम भन्ने गीत क्या उसले पुरै याद गरेर बसिरहेको हुन्छ है।
नोटमा गाइरहेको हुन्छ। तर
सारो सारो जनम जनम जिउलासँगै भाकेर बर पिपलु बर पिपलु भन्नु जान्दैन, भल फिपलु यस्तो भनिदिरहेको हुन्छ क्या।
मिस you बाबु, तिमीलाई धेरै धेरै हाम्रो सबैजनाको तर्फबाट माया पनि छ।
म चाहिँ प्रेडिक्ट पनि गरिसकेँ क्या उसको फ्युचर। ऊ चाहिँ यस्तो ठुलो कलाकार बनिन्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ। यस्तो बाठे छ, गीतहरू कसरी त्यो बिट र उयसमा त्यो स्केलमा गीत गाएको कसरी याद गरेको, I wonder क्या अब कसरी चाहिँ।
कति वर्ष? 3 वर्ष भन्नुभयो है।
3 वर्ष मात्रै।
हजुर हजुर, 3 वर्ष।
ल पापा भएकै हिसाबले सोध्छु ल, अब छोराछोरीलाई के बनाउने पापाको पनि त हुन्छ नि उद्देश्य, बेटालाई के बनाउने इच्छा छ पापा?
पापाको इच्छा भन्दा पनि बेटाको इच्छा म्याटर गर्छ त्यसमा है। है उसलाई कस्तो पाराले आफ्नो जीवन अगाडि लाने इच्छा छ। अब आमा बाबाको एउटा आफ्नो एउटा सोच त हुन्छ यस्तो बनाउँछु भने, तर उसको झुकाउ चाहिँ कतापट्टि छ, कुन चिजमा उसको धेरै झुकाउ छ, त्यो चिज चाहिँ मैले अब बुझ्नुपर्छ उसलाई। अब यो अब आउँदै गरेको जति पनि वर्षहरूभित्र मैले बुझेर चाहिँ उसलाई त्यो चिजपट्टि चाहिँ मैले अग्रसर गराउनु पर्छ भन्ने मलाई लाग्छ क्या।
हामी अहिले प्रश्नमा अड्किरहेको छौँ। तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ यो सङ्गीत क्षेत्रमा चाहिँ कतिपयले अब रिलेसनमै भए पनि रिलेसन लुकाउने होइन, अनि फ्यामिलीमा त्यस्तै भए पनि लुकाउने खालको हुन्छ, अलिक फ्यान गर्छ भन्ने त्यो खालको डर चाहिँ भएन तपाईँलाई? एकदम प्राउडली भन्नुभयो नि त।
होइन, मलाई त्यस्तो डर हुँदैन। जस्तो प्रकारको क्वेसनहरू आउँछ मलाई होइन, त्यो प्रकारको म मेरोबाट उत्तर गइहाल्छ। मलाई त्यस्तो कुनै छैन। अनि त्यो सोच्नु हो भने त आधा उधी मान्छेहरूलाई सबै कुरै त थाहा छ मेरो बारेमा होइन। म त्यस्तो सोच्दिनँ क्या एकदमै।
ल अब हामी अर्को प्रश्नमा जाउँ है त। यो चाहिँ सुरक्षाबाट सुरु गर्छु ल। यदि तपाईँ भगवान्मा विश्वास गर्नुहुन्छ र यति बेला टुप्लुक्कै आइपुगेर चाहिँ सुरक्षाजीले माग्नु भएको केही कुरा पुरा गरिदिनुहुन्छ भने के माग्नुहुन्छ गडलाई?
म चाहिँ सङ्गीतमा होइन, सङ्गीतमा अझै माथिल्लो स्तरमा पुगौँ भन्ने इच्छा छ मेरो होइन। एउटा हुन्छ नि जुन चाहिँ एउटा पोजिसन थियो, आदरणीय अरुणा लामा ज्यू, तारादेवीज्यूहरू जस्तै स्थानमा चाहिँ पुगोस् भन्ने चाहिँ चाहना छ मेरो। अब उहाँहरू जस्तो हुनु पनि सकिँदैन होला, तर पनि अब भगवानै स्वरूप आउनुभयो भने चाहिँ त्यही माग्छु।
अरे वाह, देखि तपाईँ के माग्न चाहनुहुन्छ?
म चाहिँ अर्कै पाराले उत्तर दिनु पऱ्यो भन्ने सोचिरहेको छु कि मैले मेरो जीवनमा होइन पाएको खुसीहरू छ होइन, अझै पाउन पर्ने जति खुसीहरू छ त्यो खुसीहरू चाहिँ मैले पाउन सकौँ र मलाई अब हजुरले माथिबाट आशीर्वाद तपाईँ तेरो लागि यस्तो यस्तो छ है भनेर दिएको आशीर्वादहरूसम्म चाहिँ म पुग्न सकौँ भन्ने मलाई लागिरहेको छ।
ल है, ल है, एकदमै मिठो उत्तर। यो प्रश्न बिकीलाई सोध्छु है, बिकीजीलाई। सुधार्नुपर्ने बानी के छ आफ्नो?
सुधार्नुपर्ने मलाई त खै त्यो बानी त्यो चाहिँ बहिनी तिमी भनिदेऊ त, मलाई त थाहा छैन।
यताबाट पास आए।
मलाई पनि सुधार्नुपर्ने बानी चाहिँ केही जस्तो लाग्दैन। म चाहिँ त्यही भन्छु, दादाले होइन, दादा जुन
भाँडा मोल्नु,
भाँडा मोल्ने कस्तो कुरा हो यो?
चाहिँ लेभलको सिङ्गिङ छ दादाको होइन, यसमा चाहिँ निरन्तरता रहिरहोस् अनि यहीँ बसेर स्ट्रगल गर्नुपर्छ भन्ने चाहिँ दादाको त्यो माइन्ड मेकअप गरोस् भन्ने चाहन्छु म चाहिँ।
ए भनेको उहाँ चाहिँ उता जान खोज्दै हुनुहुन्छ। भाँडाको कुरा आइरहेको थियो।
भाँडा कुरा चाहिँ के भन्दाखेरि मेरो भाँडा मोल्ने पाला अब हामी कोही कोही बेला आफ्नै के के बनाएर यस्तो भाँडाहरू मोल्नेहरू चाहिँ अलिक अल्छीपना चाहिँ त्यो भन्छ कि भनेर लागिरहेको थियो, भनेन रहेछ, मैले पो खोलिदिएँ।
होइन, काम गर्नु चाहिँ अलिक अल्छे त्यही हो। होइन, त्यो चाहिँ भाँडा माझ्नु चाहिँ अलिक, भाँडा माझ्नु मात्रै होइन, अलिक काम गर्नु अल्छे छ त्यो चाहिँ होइन। हुनु केटाहरू त स्वाभाविक नै हुन्छ होइन, तर पनि कोही कोही बेला अब यसरी क्लोज क्यामतिर
यति बेला त मलाई कसको याद आयो भन्नु न, भाउजूको याद आइरहेको छ कि हाम्रो बिकीजीको भाउ। अल्छे व्यक्तिलाई हुन त।
ए साँच्ची भाउजूले पनि अघि भनिरहनु भएको थियो आज मेरो पनि नाम लिनु है
के हो भाउजूको नाम के हो?
इन्टरभ्यूमा है। भाउजूको नाम चाहिँ शुभेच्छा हो प्रधान, शुभेच्छा प्रधान।
ए सुरक्षा शुभेच्छा।
है
त्यही भएर नि मेरो छोराले माया गरेको होला तिमीलाई, अनि उसलाई पनि धेरै सम्झिरहेछ है, तिम्रो नाम लिएको छु यो इन्टरभ्यूमा है।
पक्कै पनि मलाई जहाँसम्म
पनि भाउजूलाई धेरै नै सम्झिरहेको छु। अनि मैले यस्तो दुईजनाको रिलेसनसिपमा चाहिँ नि कहिले पनि झगडा भएको छैन भन्ने पनि सुनेको छु।
है
हुन्छ नि त्यो सर्ट अफ डिस्कसन्स होइन, त्यो पनि भएको। यति सपोर्टिभ हुनुहुन्छ भाउजू पनि होइन दादाप्रति।
मैले अघि यही कुरा गर्न लाग्थेँ कि
कसै त हुन्छ नि अब कसै कसै म्युजिकमा सपोर्टिभ हुँदैन टुवर्ड्स हस्बेन्ड होइन, इन्सिक्योर फिल हुन्छ। तर भाउजूप्रति चाहिँ मैले त्यो कहिले पनि देखिनँ, एकदमै सपोर्टिभ हुनुहुन्छ क्या।
ओहो, मेरो तर्फबाट पनि भाउजू भनेर सम्बोधन गरेँ मैले। भाउजू, उहाँ यहाँसम्म आइसक्नुको लागि भाउजूको पनि धेरै हात छ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि रिलेसनकै कुरा आउँदाखेरि चाहिँ सुरक्षाले भर्खरै भन्नुभयो कि एकदमै राम्रो रिलेसन, यो कसरी सम्भव भयो?
हजुर हजुर।
कसरी सम्भव?
हुन चाहिँ अब हामी अब प्रेममा परेको चाहिँ धेरै पुरानो थियो होइन, एकदम प्रेम विवाह हो है।
प्रेम विवाह हो?
अनि धेरै पुरानो किन स्कुल लाइफदेखिको हो, हामी एकअर्कालाई परिचय गर्दै आएको परिचय थियौँ।
ए
अनि उसले मेरो बानी व्यवहारहरू बुझ्दै गयो, मैले उसको बुझ्दै गएँ। उसको अगाडि मैले के चिजहरू गर्नु नपर्ने रहेछ भन्ने मलाई थाहा भयो, मेरो अगाडि के चिज गर्नु नपर्ने रहेछ भन्ने उसलाई थाहा भयो। त्यो भएपछि त झगडाझट्टी यताउता हुने कुरा आएन नि होइन।
थाहा भयो।
अनि उसले मलाई बुझ्छ, मैले उसलाई बुझ्छु। अनि मलाई यहाँसम्म उसले साथ दिएको छ। इभन कि अहिलेसम्मको हाम्रो उयसमा जीवनयात्रामा ठास्स ठुस्स त हुन्छ होला, तर एक घन्टाभन्दा बेसी चाहिँ कोही रिसाएको छैन। त्यो चाहिँ भन्न सक्छु, एक घन्टाभन्दा बेसी चाहिँ कोही ऊ रिसाइदिएको छ भने म बोलेर जाने, म रिसाएको छु भने ऊ मसँग बोल्न आउने,
प्योर रिलेसनसिप।
अनि एक घन्टापछि चाहिँ तपाईँहरू त्यसरी फेरि मिल्नुहुन्छ।
एकदम म्युचुअल भइहाल्छ।
कस्तो राम्रो, एकदमै लोभ लाग्यो जोडी देखेर। पछि म यदि तपाईँहरू यहीँ बस्नुभयो भने त भाउजू ल्याउनुहुन्छ होला अवश्य पनि, तर अब तपाईँहरू उतै बस्ने प्लान गर्नुभयो भने चाहिँ हामी कहिलेकाहीँ आउँदा भेटाउनु होला है त।
एकदम पक्का पक्का भेट हुन्छ है। आशीर्वाद दिनुहोस्, यहाँ बस्नु सकोस् या केही गर्नु सकोस्, काम गर्नु सकोस्।
हाम्रो तर्फबाट त सधैँ हुन्छ र दर्शक साथीहरूबाट पनि एकदमै सपोर्ट छ तपाईँलाई। अब अहिलेकै प्रश्न म अल्झिरहेको छु कि सुरक्षाजीले सुधार्नुपर्ने बानी के छ?
म चाहिँ एकदमै आफूलाई नै अन्डर एस्टिमेट गर्ने बानी छ क्या। केही भयो भने म एकदमै सेन्सिटिभ छु, कन्सियस छु होइन। कसैले केही भनिदियो भने हुन्छ नि आफैमाथि एक्सन लिने खालके छु, ला म यस्तो रहेछु उस्तो रहेछु भन्ने खालके फिल भइहाल्छ। त्यो चाहिँ अलिक सुधार्नुपर्छ, त्यो आफूमा अलिकति पावर हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यही हो।
अब अन्तिम प्रश्न, बिक्कीजीलाई मनपर्ने खाना के हो?
मलाई चिकन भन्छु।
तपाईँलाई के हो?
मेरो त भयङ्कर छ बफ र पर्क।
बफ र पर्क। मैले सुनेको थिएँ तपाईँहरू टिममा रहँदाखेरि पनि अभिजीले पकाउनुहुन्थ्यो होइन, अनि तपाईँ अल्छे हुनुहुन्थ्यो होइन, अनि सुरक्षाजी कस्तो हुनुहुन्थ्यो?
सुरक्षा अल्छे त भन्नु मिल्दैन,
ए रुम सफा गरिदिन्थ्यो
रुम सफा गर्थ्यो अनि उसले आफ्नो काम बिहान उठेर ठ्याक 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 गरिहाल्थ्यो होइन। तर रुम चाहिँ अब आफ्नो मात्रै सफा गर्दैन थियो, हामी सबैको गर्थ्यौँ।
नवीनजीले चाहिँ एकदम छिटो खानुहुन्थ्यो अरे हो?
नवीनको त टाइम टेबलको केही उयो छैन, भात मात्रै पाकेको छ भने पनि उसले वाइवाईको झोल बनाएर ड्याम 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 लगाइदिइहाल्थ्यो। अरू हामी चाहिँ सब्जीहरूको प्रतीक्षा गरिरहेको हुन्थ्यौँ, सँगै खान्थ्यौँ।
सँगै खान्थ्यौँ
ऊ त झन्
एक्लै।
मेरै छेउमा आएर खान्थ्यो उसले हो।
त्यो म आएन भने क्या के भन्छ ला आज त रुचेन त हौ भन्ने खालके गर्थ्यो क्या, त्यो हाम्रो बानी भइसकेको थियो।
जहिले हामी सबै सँगै बसेर खान्थ्यौँ नि त। अन्त म एउटा ठाउँ बस्थेँ, उसको ठाउँ चाहिँ मेरो यतापट्टि साइडमा हुन्थ्यो। अन्त पछाडि पछाडि त ऊ नहुँदाखेरि रेकर्डिङतिर जाँदाखेरि नि एक्लै खाँदाखेरि पनि कस्तो कस्तो है बहिनी।
हजुर।
कस्तो मिठो एक खालको सम्बन्ध कि तपाईँहरूको 4-5 वर्षदेखिको यो यात्रा छ होइन। अब अलिकति कामको हिसाबको कुरा गर्न चाहन्छु। अहिले यो सेगमेन्ट त सकियो होइन, हाम्रो सुरक्षाजीले अहिलेसम्ममा लगभग कतिवटा गीत गरिसक्नुभयो जस्तो लाग्छ हाम्रो बिक्कीजीलाई?
क्यालकुलेसन गर्नु त मलाई गाह्रै पर्ला, मोटामोटी पनि 20देखि 25वटा भयो होला। अझै प्रोजेक्टहरू 20-25वटै छ जस्तो लाग्दैछ मलाई, पेन्डिङमा छ।
यो सत्य हो कि होइन भन्नुहोस्।
हो कि होइन, त्यो सत्य हो कि होइन उसलाई?
हो, त्यो चाहिँ अब हजुरहरूकै मायाले गर्दाखेरि हो।
यही पेरिफेरीमा रहेर चाहिँ जस्तो कि दुवैजना नकआउट राउन्डबाट आउट हुनुभयो होइन, यस हिसाबमा हेर्ने हो भने चाहिँ अलिकति मेलभन्दा फिमेललाई चाहिँ सङ्गीत क्षेत्रमा सर्भर हुनु अथवा अगाडि बढ्न अलिक सजिलो हुने हो बिक्की, तपाईँले यसमा कस्तो विचार गर्नुभयो?
होइन होइन, त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन। उसको मेहनत थियो त्यहाँ है, उसको त्यो परिश्रम थियो भनेर उसले त्यो उसको त्यो घाँटीले पाएको चिजले उसलाई माथि चढाइरहेको छ। त्यो एकदम सम्मानको विषय हो होइन। हामीले त्यसरी मेल फिमेल छुट्याउन मलाई अलिक रुचि लाग्दैन, किनभने मलाई पनि मान्छेले रुचाइदिइरहनु भएको छ र धेरै नभए पनि कम्तीको उयसमै भए पनि मलाई पनि अब यस्तो प्रस्तावहरू आइरहेको छ। त्यसैले भन्छु कसैको छिटो आउनु सक्छ, कसैको ढिलो आउन सक्छ, तर परिश्रम गर्न छाड्नु हुँदैन, आउनु त आउँछै आउँछ।
कसैको ढिलो अवश्य पनि। अब सुरक्षाजीलाई म अर्को प्रश्न राख्न चाहन्छु, जस्तो कि भोइस अफ नेपालबाट अगाडिकै राउन्डबाट पनि हामीले हेरिरहेका छौँ, आउनुहुन्छ बजारमा छाउनुहुन्छ, फेरि केही समयपछि सेलाउँदै जानुहुन्छ। सुरक्षाले चाहिँ अब आफूलाई सेलाउन नदिनको लागि, सदाबहार हुनको लागि चाहिँ के के हुनुपर्छ, कस्तो चिजहरू आफूमा हुनुपर्छ भन्ने लागेको छ?
अब मेन चाहिँ एउटा कन्फिडेन्स लेभल होइन हुनुपर्छ, अनि स्टुडियो फ्रेन्डली होइन। अनि म चाहिँ मेन चाहिँ व्यवहारमा पनि अब एकदमै अहम नहोस् भन्नु चाहन्छु म चाहिँ होइन। कतिजना हुन्छ, मैले त्यस्तो भन्नु खोजेको होइन, तर कतिजना माथि अलिक माथि पुगेपछि त्यो स्वाभाविक पनि हो, अलिकति त्यो बिजी भएको कारण त्यो हेक्टिक हुन्छ होइन, अलिकति एटिट्युडमा डिफ्रेन्स पनि देखिन्छ कतिजनाको चाहिँ। तर म चाहिँ त्यस्तो नहोस् भन्नु चाहन्छु, त्यो अहम भन्ने कुरा चाहिँ ठ्याक्कै नहोस्, एकदम शालीन व्यवहारको भएर सबैजनासँग मिलेर काम गर्नु परोस् भन्ने इच्छा छ।
यही प्रश्न हाम्रो बिक्कीजीलाई।
म पनि यही भन्न चाहन्छु कि भगवान्ले आशीर्वाद दियोस्, यतिसम्म पुगाइदिनु भएको छ होइन। यहाँभन्दा माथि चढ्दाखेरि म भित्र कुनै त्यस्तो नराम्रो खालके गुणहरू नआओस्। अहिलेसम्म मलाई बिकि परियार कति राम्रो, कति पोजिटिभ सोच भएको मान्छे भनेर चिनिरहनु भएको छ, थाहा भइरहनु सबैले अब त्यस्तै प्रतिक्रियाहरू पाइरहेको छु।
मैले
यो पोजिटिभिटी कहिले पनि कम नहोस् मबाट, भगवान्लाई त्यो प्रार्थना गर्न चाहन्छु।
अब अलिकति साङ्गीतिक माहौल बनाऊँ कि जस्तो लाग्यो। अघि हामीले सिङ्गल सिङ्गल पनि सुन्यौँ, अब चाहिँ दुईजनाले के मिलेर एउटा गीत गाउनु पर्दाखेरि
हामी आदरणीय सर उदय सोताङ सर अनि आदरणीय म्याम मनिला सोताङ म्यामको मेरो हाल नसोध्नु भन्ने गीत थोरै गुनगुनाउन चाहन्छु।
हजुरलाई नै पक्र्न दिएन।
मेरो हाल नसोध्नु, म सधैँ झैँ बेहाल छु।
मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु।
म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न।
धन्यवाद।
बाफ्रे, यो आवाजको बयान कसरी गरौँ? जति आमाको महिमा गुणगान गाएर सकिँदैन नि, त्यति नै तपाईँहरूको आवाजको गुणगान गाएर चाहिँ म सक्दिनँ। एकदमै मिठो आवाज तपाईँहरूको। अब अलिकति कुरा मोड्न चाहन्छु, जस्तो कि मलाई चाहिँ कतिचोटि त्यस्तो परेको छ कि हिँडेर जाँदाखेरि चाहिँ चप्पल चुट्टिएको छ कि मेरो कतिपय ठाउँमा, अनि म खाली खुट्टै हिँडेर गएको पनि छु। त्यस्तो तपाईँहरूको अवस्था आयो कि आएन?
आएको थियो त्यस्तो।
मलाई त्यही सोधौँ जस्तो छ। सुरक्षा
पुरा म यस्तो अक्वर्ड फिल भएको छु कि त्यो मोमेन्टमा। मलाई चाहिँ अब जे फेसनमा आयो त्यो लगाउने इच्छा चाहिँ धेरै हुन्छ नि त। अनि त्यतिखेर ब्लक हिलको टाइम थियो, अन्त मैले चाहिँ धेरै नै हाई हिल्स भएको ब्लक हिल किनेँ होइन। अनि मेरो दादाको बिहा थियो, मेरो मामाको छोराको दिपेन दादाको बिहा थियो। अनि बिहामा चाहिँ भयङ्कर म चाहिँ क्या अब जम्पसुट लगाएँ होइन, पुरै फेसमा मेकअप होइन। अन्त त्यो हिल लगाएँ। अन्त हामी चाहिँ दियो कलशहरू बोक्ने टाइम हुन्छ होइन, यत्तिकै मान्छे बसिरहेको जन्ती जाने बेलामा कि घुम्दा घुम्दै त त्यो हिल त फ्ल्याट भइरहेको रहेछ, मुनिको हिल चाहिँ पक्लकै निस्केछ होइन, हिल त फ्ल्याट भइरहेको रहेछ होइन, नयाँ जुत्ता। यसो पालकतिर हेरेँ होइन, म त अब आफैमा भेनाहरू हेरेर पुरै यस्तो गरेर मस्किरहेको रहेछ मलाई हेर्दै, बिचराहरूले पनि अब खिल्ली उडाउनु पनि सकेन होइन। यस्तो लाज, अब जन्ती जाने टाइम भइसक्यो, के गर्नु होइन।
खाली खुट्टै गइदियो क्या।
अन्त भित्र गएँ कि एउटा जुत्ता रहेछ, अब केही जुत्ता लमलम भयो, अब जानै पर्ने जन्ती, एउटा हन्टिङ बुट थियो होइन, त्यो जम्पसुटमा चाहिँ नमिल्ने हन्टिङ बुट लाएर गएको जन्ती जाँदाखेरि कतिजनाले हेर्छ मलाई हो यसरी खुट्टामा, कस्तो अक्वर्ड फिल भएको त्यो मोमेन्ट चाहिँ म एकदम हाँस उठ्छ क्या। हिल लाउने हुँदाखेरि चाहिँ हिल चाहिँ त्यो पक्लकै ब्लक चाहिँ निस्केर फ्ल्याट भइरहेको रहेछ नि, त्यो पनि एउटा
कस्तो भयो गेस गर्नु
एक डेढ हिँड्दाखेरि त हिँड्दा त
यस्तो होला हो।
यो एक भने यो डेढ
अब तपाईँको त्यस्तो केस भयो कि भएन अहिलेसम्ममा?
हुन्छ हुन्छ, बालक समयमा त्यो चिजहरू हुन्छ हुन्छ। खेल्नुहरू जाँदाखेरि चाहिँ त्यो चप्पलहरू लगाएर जाइन्थ्यो कोही बेला, अन्त त्यो खेल्दा खेल्दा चप्पलहरू चुटिन्थ्यो क्या, अन्त त्यही चुटेको चप्पल हातमा यस्तो लगायो, खाली खुट्टा खेल्नु सुरु गरेँ।
चप्पल चाहिँ हातमा।
चप्पल चाहिँ हातमा यसरी लगायो, खाली खुट्टा, मजा आउँथ्यो त्यो दिनहरू है।
अब कुराकानी छोटामै धेरै धेरै धन्यवाद दुवैजनालाई, यस्तो मिठो भलाकुसारी भयो। मैले अलिकति विगतका कुराहरू पनि कोट्याएँ। मलाई चाहिँ एकदमै जान्न मन लागेको थियो तपाईँहरू कस्तो हुनुहुन्छ भनेर, र सबैभन्दा ठुलो कुरो त भेट हुन पायो, कुराकानी पायो, म चाहिँ त्यसमै खुसी छु। जाँदा जाँदै हाम्रो बिक्कीजीले एउटा मिठो गीत गाउनुहुन्छ अनि आफ्नो फ्यानलाई र मन पराउनु हुने दर्शकलाई केही भन्न पनि सक्नुहुन्छ।
हुन्छ, हजुरहरूले मन पराउनु भएको म मेरो ब्याटलको गीत गाउँछु है।
हस्, आफै पकाउनुहोस् न त मेरो होस्ट।
त्यही भएर हुन्छ। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नो मन। भिडमा खोजु कि एकान्तमा खोजु, शिशिरमा खोजु कि बसन्तमा खोजु, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। धन्यवाद।
अब फ्यानलाई
हजुरहरूले यहाँसम्म मलाई यति माया दिनुभएको छ, त्यो माया म एकदम बिर्सन सक्दिनँ र हजुरहरूले पनि माया दिन नबिर्सनुहोस् होला। आउँदो दिनहरूमा मेरो साङ्गीतिक यात्रा त अझै अगाडि बढी नै रहन्छ, किनभने भोइस अफ नेपालसम्मको मञ्च मात्र मेरो साङ्गीतिक यात्राको अन्त होइन। त्यसैले गर्दाखेरि आउँदो दिनहरूको लागि पनि मलाई माया गरिदिनु होला, साथ दिनुहोला र हजुरलाई धन्यवाद, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
यो माइक उता नै दिनु होला र
यो माइक मैले मेरो सुरक्षा बहिनीलाई दिएँ।
अब तपाईँले पनि एउटा मिठो गीत गाइदिनुहोस् न आफ्नो।
म चाहिँ त्यही गीत गुनगुनाउन चाहन्छु जुन चाहिँ मेरो लाइफको एउटा टर्निङ पोइन्ट भयो है। ब्याटलको जो चाहिँ अब सारा संसारमा छरिनु भएको नेपाली भाषीहरूले मन पराइदिनु भएको गीत। र यो गीतको लागि चाहिँ म हाम्रो यसको ओरिजिनल सिङ्गर होइन, हाम्रो आदरणीय आनन्द कार्की सर अनि सुनिता सुब्बा म्याम अनि मिलन नेवार म्यामलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति मिठो गीत गाउनुभएको थियो र हामीले गाउने मौका पाएँ। अनि यो गीतको छनौटको क्रेडिट चाहिँ हाम्रो जो मेरो कोच हुनुहुन्छ, भोइस अफ नेपालको कोच प्रमोद खरेल सर, अनि हाम्रो एडभाइजर जो एकदमै सपोर्टिभ हुनुहुन्थ्यो भानुभक्त ढकाल सरलाई एकदमै thank you भन्न चाहन्छु। अनि मेरो पार्टनर किरण गजमेरलाई पनि thank you भनेर यो सानो गीत गुनगुनाउन चाहन्छु। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु छोएर बर पिपलु, यो तन दिए यो मन दिए, यो तन दिए यो मन दिए, तिमीलाई मायालु छोएर बर पिपलु। Thank you. अहिलेसम्म मलाई यहाँसम्म पुर्याइदिनु हुने मेरो परिवार, मेरो गुरु हुनुहुन्छ दार्जिलिङमा रूपेश रसाइली, मलाई धेरै नै गाइड गर्नुभएको छ यहाँसम्म पुर्याउनु हुने, उहाँलाई thank you भन्न चाहन्छु। एन्टायर भोइसलाई thank you भन्न चाहन्छु। अनि अहिले म यो व्यस्त हुनुको कारण चाहिँ थुप्रै व्यक्तित्वहरूको हात छ है। सर्वप्रथम हाम्रो मैले जुन चाहिँ फर्स्ट गीत रेकर्ड गरेको थिएँ, Saroj Oli sir, Deepak Sharma sir, Dinesh Thapaliya sir, अनि मलाई काठमाडौँमै बस्नुपर्छ भनेर प्रोत्साहन दिनुहुने चाहिँ एकदमै एउटा राम्रो व्यक्तित्व हुनुहुन्छ हाम्रो राम्रो कम्पोजर नवीन कार्की दादा, जसले चाहिँ बहिनी तिमी काठमाडौँ नै बस्नुपर्छ, म सपोर्ट गर्नेछु भनेर उहाँले मलाई एन्करेज गर्नुभयो र म यहाँ छु। र उहाँको गीत पनि मैले धेरै नै गाइसकेको छु, रिलिज हुन बाँकी छ र यसको लागि नवीन कार्की दादालाई एकदमै thank you भन्न चाहन्छु। उहाँकै यो भनाइले नै म काठमाडौँ बस्नु व्यवस भएँ। अनि अस्ट्रेलिया बस्नुभएका हाम्रो टिका दाहाल सरले पनि धेरै नै हेल्प गर्नुहुँदैछ। उहाँले मलाई एउटा गीत कम्पोज गरिदिनु भएको छ, उहाँलाई thank you भन्न चाहन्छु। हङकङ र लन्डनमा बस्नुभएका हाम्रो एकदमै लेजेन्ड्री कम्पोजर अनि लिरिसिस्ट हाम्रो नगेन्द्र श्रेष्ठ सर अनि हिरा काजी सरलाई पनि एकदमै thank you भन्न चाहन्छु। उहाँहरूले मलाई यस्तै एउटा क्लास गीत कम्पोज गरिदिनु भएको छ, त्यो यति मिठो गीतमा मैले आफ्नो स्वर दिनु पाएँ, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। हाम्रो Manoj Sangsan sir, Vikas Chaudhary sir, Vishal Niraula सरले मलाई उहाँको आफ्नै मेल भर्जनको गीत मलाई फिमेल भर्जनमा गाउनु लगाउनु भएको छ, ओफिसियल म्युजिक भिडियो बनाउने तयारीमा हुनुहुन्छ, उहाँलाई thank you. Pramila Basnet ma'am, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। यहाँसम्म गाउनु चाहिँ उहाँहरूको पनि चोला छ। र जसको नाम छुट्याएला सरी भन्न चाहन्छु, सुमन राई सर अनि भोइस अफ नेपालको एन्टायर टिमलाई thank you भन्न चाहन्छु।
उहाँहरू दुवैजनालाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। उहाँ सँगसँगै हामीलाई पनि माया दिनुहोला। हुन त उहाँहरूलाई अहिले धेरै तपाईँहरूको मायाको जरुरी छ। तपाईँको मायाले अझै पनि उहाँहरू सदबाहार हुन सक्नुहुन्छ। विशेष गरी माया र साथ नै त हो नि सबैजनालाई चाहिने होइन। त्यही भएर हामी पनि मायाको आश गर्छौँ र उहाँहरूलाई पनि माया धेरै दिनुहोला भन्दै आजको यस श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, सेवा सेमुना।